प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 11 को क्यास बुक अन्तर्गतको लास्ट स्टेजमा आइपुगेको छौँ र यो लास्ट भिडियो तपाईहरुलाई चाहिँ ट्रिपल कलम क्यास बुक र पेटी क्याससँग रिलेटेड छ। र हामीलाई एक्जाममा पनि नर्मली सोध्ने भनेको कि डबल कलम क्यास बुक हो, डबल कलम क्यास बुक भित्रको पनि हामीलाई क्यास बुक र ब्याङ्क कलम सहितको हुन्छ भने, क्यास एन्ड ब्याङ्क कलमको हुन्छ भने, अर्को धेरै एक्जाममा सोध्ने भनेको चाहिँ ट्रिपल कलम क्यास बुक नै हो। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो चाहिँ इम्पोर्टेन्ट देखिन्छ। र अर्को थ्योरिटिकल पार्टको रूपमा चाहिँ पेटी क्यास बुक पनि तपाईहरुलाई प्राय सोधिराखेको हुन्छ। र जेनरली अरू एक्जाममा, एक्जाम यहाँ हाम्रो 11 को एक्जाममा मात्रै होइन कि यो पेटी क्यास बुक चाहिँ तपाईहरुलाई भोलि लोकसेवाको एक्जामहरूतिर जाँदा, कुनै ब्याङ्कको एक्जामहरूतिर तपाईहरु यदि इन्ट्रेस्टेड हो र त्यहाँ जान चाहनुभयो भने त्यहाँ पनि यो पेटी क्यास बुकको बारेमा चाहिँ क्वेसनहरू सोधिराखेको हुन्छ। त त्यसको लागि पेटी क्यास बुक के हो, ट्रिपल कलम क्यास बुक के हो र त्यसका प्रब्लमहरू कसरी सल्भ गर्ने त योसँग रिलेटेड बनाएर आजको भिडियो मैले तपाईहरुसँग चाहिँ प्रस्तुत गरेको छु र यसमा के के छ अगाडि बढौँ है त। पहिलोमा त ट्रिपल कलम क्यास बुक भनेको के हो, यसको मिनिङ तपाईहरुले बुझ्नु पर्यो अनि मात्रै हामीलाई सजिलो हुन्छ। नामै काफी छ भने जस्तै ट्रिपल भन्ने बित्तिकै तीनटा कलम भएको, अर्थात् एमाउन्टको रेकर्ड गर्नको लागि तीनटा कलम युज गरिन्छ डेबिट साइडमा, तीनटा कलम युज गरिन्छ क्रेडिट साइडमा भने त्यसलाई हामी चाहिँ ट्रिपल कलम क्यास बुक भनेर भन्ने गर्छौँ। त यसको डिफिनेसन हेरौँ, अझ क्लियर होला। A triple column cash book, also known as a three column cash book, is a comprehensive form of cash book that has three money columns on the debit and credit side. The three money columns are cash, bank and discount. त कुरा अघि नै हामीले क्लियर गरेकै थियौँ। ट्रिपल कलम क्यास बुक भनेको एमाउन्टको रेकर्ड गर्नको लागि तीनटा कलम युज गरिन्छ भने त्यो पनि डेबिटमा तीनटा, क्रेडिटमा तीनटा। एमाउन्टको रेकर्ड गर्नलाई डेबिट साइडमा पनि तीनटा कलम, क्रेडिट साइडमा पनि तीनटा कलम युज गरिन्छ भने त्यसलाई ट्रिपल कलम क्यास बुक भनिन्छ। र यो ट्रिपल कलम क्यास बुकमा तीनटा कलम चाहिँ के के हो त भन्दा क्यासको कलम, ब्याङ्कको कलम र डिस्काउन्टको कलम। डेबिटमा पनि क्यास, ब्याङ्क, डिस्काउन्ट, क्रेडिटमा पनि क्यास, ब्याङ्क र डिस्काउन्टको बनाएर त्यसरी हामीले यदि क्यास बुक तयार गऱ्यौँ भने त्यसलाई चाहिँ ट्रिपल कलम क्यास बुक भनेर भन्ने गरिन्छ। र एक्जाममा हामीलाई धेरै सोध्ने भनेको यही ट्रिपल कलम नै हुन्छ। र डबल कलममा अघि पनि मैले भने डबल कलम सोध्यो भने क्यास एन्ड ब्याङ्क कलमवाला केस चाहिँ बढी मात्रामा सोध्ने गर्छ। र अब फर्दर अगाडि बढ्दाखेरि ट्रिपल कलम क्यास बुकको प्रब्लम सल्भ कसरी गर्ने त यसको लागि मैले एउटा क्वेसन लिएर आएको छु। हाम्रो क्यास बुक अन्तर्गतको यो छैटौँ नम्बरको क्वेसन अर्थात् एक्जाम्पल नम्बर 6 छ। त यहाँ हामीलाई जस्तो क्वेसन नम्बर 6 मा के भन्यो अथवा एक्जाम्पल नम्बर 6 मा भने following cash and banking transaction are provided to you. Mark फर्स्टमा opening cash balance 40,000 and bank overdraft rupees 25,000। त क्यास ब्यालेन्स त हामीले अगाडि सिङ्गल कलममा पनि हेरेकै हो, डबल कलममा पनि हेरेको, यहाँ कुनै प्रब्लम देखिँदैन। क्यासको ब्यालेन्स माघ 1 गते 40,000 छ बिजनेसमा। अब तर ब्याङ्कमा के भन्यो भने ब्याङ्क ओभरड्राफ्ट ब्यालेन्स 25,000 भन्यो। अब ओभरड्राफ्टको कुरा आयो। ओभरड्राफ्ट भने के त? पक्कै तपाईहरुले बुझिसक्नु भएको छ, टर्मिनोलोजीमा मैले तपाईहरुलाई भनिसकेको छु कि ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ के हो त भने ब्याङ्कमा हामीले जति एमाउन्ट डिपोजिट गरेको छ त्योभन्दा बढी विथड्र गरेको अथवा झिकेको, र यो सबैलाई त्यो फ्यासिलिटी ब्याङ्कले प्रोभाइड गर्दैन। कसलाई गर्छ त भन्दा बिजनेसम्यानहरूलाई, र त्यो पनि पहिल्यै एग्रिमेन्ट गरेको छ भने यति एमाउन्ट बराबरको चाहिँ ओभरड्राफ्ट फ्यासिलिटी हामी लिन पाऊँ है भनेर अथवा लिने सहमति गर्यो भने ब्याङ्कले त्यो ओभरड्राफ्ट भनेको जति पैसा डिपोजिट छ त्योभन्दा बढी पनि पेमेन्ट गरिदिन सक्छ। त यो ओभरड्राफ्ट ब्यालेन्सको केस आयो। त यसमा अरू हामीले सल्भ गर्दा अरू केही गर्नु पर्दैन, मात्रै ओभरड्राफ्ट ब्यालेन्स भनौँ भने क्यास बुकमा जुन अरू बेला हामी डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर लेख्छौँ, त ब्याङ्कको चाहिँ ओभरड्राफ्ट ब्यालेन्स भन्छ भने त्यति बेला ब्याङ्कको चाहिँ क्रेडिट साइडमा हामीले बाई ब्यालेन्स बिडी भनेर सुरु गर्नु पर्यो। त कसरी गर्ने त्यो कुरा अहिले प्रब्लम सल्भ गर्दा हेरौँला। फर्दर ट्रान्जेक्सन हेरौँ। माघ 7 गते goods sold for 20,000, सामान बेच्यो अरे 20,000 को, and receive cash 10,000 and balance by check after deducting rupees 500 discount. पहिला क्लियर हो है यहाँ। सामान जम्मा बेच्यो कतिको? 20,000 को। त यहाँ हेर्नुहोस्, सामान बेचेको छ 20,000 को, बेच्दा पैसा आउँछ यो हामीलाई थाहा छ, तर सबै क्यास आएन अरे। क्यास कति मात्रै आयो? यो मध्ये 10,000 क्यास आयो। अब लिन बाँकी रहेको कति? फेरि 10,000। फेरि यसमा के भन्छ भने यो बाँकी रहेको चाहिँ चेकबाट लियो भन्छ हेर्नुहोस् है, and balance by cheque after deducting 500 discount। र यो लिने बेलामा 500 अझ डिस्काउन्ट पनि दिएछ भनेपछि चेक चाहिँ आउने भयो 9500को। त हामीले अब रेकर्ड गर्दा सेल्स भनेर लेख्नु पर्यो, अनि लेख्दा क्यासमा 10,000, ब्याङ्कमा 9500, डिस्काउन्टमा 500 गरेर यसरी तिनटै कलममा एमाउन्टको रेकर्ड गर्नुपर्ने हुन्छ। अनि माघ 12 गते भनेको छ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यो त कन्ट्रा इन्ट्री भइहाल्यो, हामीले डबल कलममा हेरेकै छ। क्यास ब्याङ्कमा डिपोजिट गर्दा ब्याङ्क बढ्ने भयो, क्यास घट्ने भयो। त्यही भएर ब्याङ्क बढेको हुनाले डेबिट साइडमा टु क्यास भनेर लेख्ने, क्यास घटेको हुनाले क्रेडिट साइडमा बाई ब्याङ्क भनेर लेख्ने, एलएफको कलममा सी भनेर लेखिदिने। त्यसै गरी माघ 18 गते भन्छ cash paid to creditor 4500 after deducting 10% discount. अब यहाँ पेड भन्यो क्रेडिटरलाई, पेड गरेको एमाउन्ट थियो 4500, तर यो एमाउन्ट चाहिँ के अरे भने 10% डिस्काउन्ट घटाएर आएको है भन्छ क्या। अब 10% डिस्काउन्ट घटाएर 4500 पे गर्यो, त्यो त ठिक छ, पेमेन्टमा 4500 राखौँला, तर यो त ट्रिपल कलममा डिस्काउन्टको पनि त एमाउन्ट रेकर्ड गर्नु पऱ्यो नि। डिस्काउन्ट कति त? यदि डिस्काउन्ट नघटाइकनको 4500 थियो भने 4500को 10% गरेर 450 चाहिँ डिस्काउन्ट, अनि बाँकी रहेको चाहिँ क्यास पेमेन्टमा हामीले 4050 रुपिस राख्नु पर्थ्यो। तर यो पेड गरेको एमाउन्ट 10% डिस्काउन्ट घटाएर आएको भन्छ क्या। त यस्तो बेलामा चाहिँ अब हामीले यहाँ डिस्काउन्ट निकाल्ने कसरी त भन्दा डिस्काउन्ट is equal to त यो 4500 जुन थियो नि, यो त 5% के अरे 10% डिस्काउन्ट घटाएर आएको छ नि त। त 10% डिस्काउन्ट घटाएर आएको भए यो चाहिँ 90%को भ्यालु भयो, हामीलाई चाहिएको डिस्काउन्ट चाहिँ 10%को, यो गर्दा डिस्काउन्टको एमाउन्ट फेरि पनि 500 आउने भयो। अब हामीले यो पेड गरेकोमा क्यासमा चाहिँ 4500 राख्नुपर्ने भयो, डिस्काउन्टमा चाहिँ 500 राख्नुपर्ने भयो। हेर्नुहोस् है, क्यालकुलेसनको पार्ट राम्रोसँगले ध्यान दिनुहोस्। यसरी यति रुपियाँ तिरेको या यति रुपियाँ लिएको अनि यति पर्सेन्ट डिस्काउन्ट घटाएर भन्यो भने चाहिँ जहिल्यै पनि त्यो पेमेन्ट गरेको या रिसिभ गरेको एमाउन्टलाई जति पर्सेन्ट डिस्काउन्ट हो नि, जस्तो 10% डिस्काउन्ट घटाएर भन्छ भने 90%ले डिभाइड गर्नु पर्यो, 5% डिस्काउन्ट घटाएर भन्छ भने 95ले डिभाइड गर्नु पर्यो। मानौ तपाईँलाई 2% डिस्काउन्ट घटाएर भन्यो भने डिभाइड बाई 98 गर्नु पर्यो, अर्थात् 100मा डिस्काउन्टको पर्सेन्ट घटाएर जति पर्सेन्ट मागिरहन्छ त्यसले डिभाइड गर्ने अनि इन्टु चाहिँ जति पर्सेन्ट डिस्काउन्टको त्यसले गर्ने। 2% भयो इन्टु 2 10% भयो इन्टु 10 5% भयो इन्टु 5%, त्यसरी डिस्काउन्टको एमाउन्ट क्यालकुलेसन गर्नुपर्छ। ल अगाडि बढौँ। माघ 20 गते भनेको छ rent paid by cheque 8000। अब रेन्ट पेड भनेपछि पेमेन्टतिर राख्नु पर्यो, चेक भनेपछि ब्याङ्कको कलममा राख्नु पर्यो। त्यस्तै माघ 27 गते cheque receive from customer rupees 9500। यहाँ पनि कस्टमरबाट चेक रिसिभ भयो भने 9500को चेक भन्छ, चेकको एमाउन्ट चाहिँ 9500 थियो अरे, र यो पनि आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, त यो पनि 5% डिस्काउन्ट घटाएर आएको एमाउन्ट भन्छ क्या। अब यहाँ चेकको एमाउन्ट त 9500 राखौँला, डिस्काउन्ट कति त? त डिस्काउन्टको निकाल्न अघिकै जस्तो तपाईँहरूले यसमा डिस्काउन्टको क्यालकुलेसन गर्ने। कसरी? जति एमाउन्ट दिन्छ पहिला त्यो लेखिदिने 9500, 5% डिस्काउन्ट भएको हुनाले 100मा 5% घटाउँदा 95 हुन्छ, 95%ले डिभाइड गर्ने अनि डिस्काउन्टको पर्सेन्ट इन्टु 5। त यति गरिदिनु भयो भने यो कति आउने भयो त भन्दाखेरि यो पनि 500 नै आउने देखियो। ल यसको पनि एमाउन्ट 500 नै आउने देखियो, किनकि 95 र 95 यो क्यान्सल भइहाल्यो, यहाँ 1 छ, 1 इन्टु 500 5 गर्दा 500 यसको एमाउन्ट आउने भयो। त लास्टमा भनेको छ required triple column cash book. अब ट्रिपल कलम क्यासबुक हामी सुरु गरौँ। सम्झिनु पर्यो स्टार्टिङमा क्यासको चाहिँ केही भनेको छैन, डेबिटमा ब्यालेन्स बिडी गर्ने, ओभरड्राफ्टको चाहिँ क्रेडिटमा ब्यालेन्स बिडी गर्ने, किनकि ब्याङ्कको चाहिँ ओभरड्राफ्ट भनेको छ। ओके, त अब हामी यसको सोलुसनतिर जाउँ। क्वेसन त हामीले बुझ्यौँ, सोलुसनमा के त भन्दा सबभन्दा पहिला अब हामीले टाइटल लेख्नु पर्यो सोलुसन भनेर, मतलब उतापट्टि, अनि टाइटलहरू लेख्ने debit credit triple column cashbook, त्यस पछाडि डेट पार्टिकुलर एलएफ, अनि क्यास ब्याङ्क डिस्काउन्टको कलम डेबिटमा, फेरि क्रेडिटमा पनि डेट पार्टिकुलर्स अनि एलएफ अनि क्यास ब्याङ्क डिस्काउन्ट। त अब यति गरिसकेपछि सुरु गर्ने। जुन सुरुमा अब हाम्रो क्यास ब्यालेन्स थियो माघ 1 गते, त्यसलाई डेबिटमा लेख्नु पर्यो ब्यालेन्स बिडी भनेर, क्यासमा 40,000 दिएको थियो, 40,000 यो आयो।
अनि ब्याङ्कको चाहिँ क्रेडिट ब्यालेन्स भनेको या ओभरड्राफ्ट ब्यालेन्स भन्यो भने चाहिँ यसरी माघ 1 गते डेट त्यही भयो, अनि क्रेडिटमा हुँदा चाहिँ बाई ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो, ब्याङ्कमा चाहिँ 25,000। यो याद गर्नु होला है। ओभरड्राफ्टको केसमा कि हामीलाई ओभरड्राफ्ट भन्छ कि क्रेडिट ब्यालेन्स अफ ब्याङ्क भन्छ। ब्याङ्कको क्रेडिट ब्यालेन्स भन्यो भने पनि क्रेडिट साइडमा ब्यालेन्स बिडी गर्नु पर्यो, ओभरड्राफ्ट भन्यो भने पनि क्रेडिट साइडमा ब्यालेन्स बिडी गर्नु पर्यो। त त्यस पछाडिको ट्रान्जेक्सन थियो हाम्रो माघ 7 गतेको, के थियो त भन्दा सामान बेचेको थियो, त्यही भएर टु सेल्स लेख्ने। अनि 10,000 क्यास भनेको थियो, क्यासमा 10,000, अनि ब्याङ्कमा चाहिँ अब त्यो 500 डिस्काउन्ट घटाएर 9,500 आएको थियो, 9,500 डिस्काउन्टमा 500, जुन अघि मैले तपाईँहरूलाई वर्किङ नोटमा देखाएको थिएँ नि त्यही। त्यस पछाडि अर्को ट्रान्जेक्सन भनेको हाम्रो माघ 12 गतेको थियो। माघ 12 गते के थियो, हामीले क्यास लगेर ब्याङ्कमा डिपोजिट गरेको भन्थ्यो, त्यही भएर क्यास घटेको हुनाले क्यासमा अब राख्नु पर्यो त्यो 10,000 रुपियाँ लेख्नु पर्यो बाई ब्याङ्क, अनि दुईतिरै इन्ट्री हुने हुँदा सी। अब त्यसै गरी डेबिट साइडमा पनि हामीले ब्याङ्कमा राख्नु पर्यो टु क्यास भनेर लेख्ने, कन्ट्रा इन्ट्री भएको हुनाले सी लेख्ने र ब्याङ्कमा 10,000 राखिदिने है। अर्थात् के बुझ्नु पर्यो भने कन्ट्रा इन्ट्रीको केसमा या ब्याङ्कमा लगेर पैसा डिपोजिट गरेको केसमा क्यास घट्यो, क्यासको क्रेडिटमा राखिदिनुहोस्, ब्याङ्क बढ्यो ब्याङ्कको डेबिटमा राखिदिनुहोस्। घटेको र बढेको आधारमा हेर्नुहोस् कि अझ सजिलो हुन्छ। अनि दुवैतिर इन्ट्री भयो एउटै ट्रान्जेक्सनले भने एलएफको कलममा सी भनेर लेखिदिनुहोस्, अनि क्यासको कलममा रेकर्ड भएको बेलामा यता ब्याङ्क लेख्ने, ब्याङ्कको कलममा रेकर्ड भएको बेलामा क्यास लेख्ने, डेट त जे दिएको छ दुईतिरै त्यही। ल नेक्स्ट ट्रान्जेक्सनमा हामी जाउँ। नेक्स्ट ट्रान्जेक्सन माघ 18 गतेको थियो, क्रेडिटरलाई पे गरेको भनेको थियो, कति भनेको थियो त भन्दा 4500 पे गरेको, 10% डिस्काउन्ट घटाएर भनेको थियो। मैले वर्किङ नोटमा तपाईँहरूलाई देखाइदिएको थिएँ, डिस्काउन्ट 500 आएको थियो, त क्यास तिरेको 4500 अनि डिस्काउन्टमा 500 राखिदिने। त्यस्तै अर्को ट्रान्जेक्सन थियो हाम्रो माघ 20 गतेको, यो चाहिँ रेन्ट पेड गरेको थियो, बाई चेक भनेको थियो, त्यो भएर ब्याङ्कमा हामीले 8000 राखिदियौँ, पार्टिकुलरमा बाई रेन्ट भनेर लेखिदिने। त्यस्तै अर्को ट्रान्जेक्सन माघ 27 गते थियो, कस्टमरबाट रिसिभ भएकोमा 9500 भनेको थियो आफ्टर 5% डिस्काउन्ट, मैले वर्किङ नोटमै निकालिदिएको थिएँ नि डिस्काउन्ट, अनि 9500 चाहिँ ब्याङ्कमा राख्नु पर्यो, डिस्काउन्ट चाहिँ 500 राख्नु पर्यो। त त्यस पछाडि अब ट्रान्जेक्सन यति भइसकेपछि अन्तिममा कति क्यास छ कति ब्याङ्क छ अथवा डिस्काउन्टको के त्यो त गरौँ। त यहाँ क्यासको डेबिटमा यहाँ अलिकति नमिलेर मैले पहिला टोटल तपाईँहरूलाई देखाएँ, हेर्नुहोस्। त क्यासमा डेबिट साइडमा धेर छ 50,000, त्यही भएर डेबिटको 50,000 टोटल गरियो, क्रेडिटमा पनि 50,000 राख्ने। यही कुरा तपाईँले ब्याङ्कको हेर्नुभयो भने ब्याङ्कको चाहिँ क्रेडिटमा धेर छ अनि क्रेडिटको टोटल 33,000 राख्यो, ब्याङ्कमा टोटलमा डेबिटमा पनि 33,000 राख्यो। डिस्काउन्टको ब्यालेन्स गर्नु पर्दैन, त्यही भएर डेबिटको टोटल 1,000, क्रेडिटको टोटल 500, यति गरेर डिस्काउन्टको सकिहाल्यो, किनकि यसको ब्यालेन्स निकाल्नु पर्दैन। त अब क्यासमा कति बाँकी छ भन्ने कुरो थाहा पाउन डेबिटमा धेर भएको थियो, त्यही भएर डेबिटको 50,000 यो राख्यो, त यसमा 4500 र यो 10,000 माइनस गऱ्यो भने यसको ब्यालेन्स यहाँ आउँछ। त्यसै गरी ब्याङ्कको चाहिँ क्रेडिटमा धेर भएको छ, हेर्नुहोस् यहाँ 33,000 पेमेन्ट बढी भयो क्या, त्यही भएर 33,000 यही टोटललाई डेबिटमा राख्ने र यो रिसिभ भएको घटाएपछि अब कति ओभरड्राफ्ट बाँकी छ या कति डिफिसिट छ त्यो निकाल्ने, अर्थात् धेरैबाट थोरै घटाउने नै हो, सिम्पल कुरा बुझ्दा चाहिँ। त यो गर्दा हाम्रो यहाँ माघ 30 गते ब्यालेन्स सिडी ब्याङ्कको यतापट्टि आयो 4,000 ब्यालेन्स भनेको ब्याङ्कबाट अझै पनि 4,000 बढी निकालेको देखि नै राखेको छ भने यता क्यासको चाहिँ क्रेडिटमा ब्यालेन्स सिडी भयो, यसको चाहिँ ब्यालेन्स भनेको 35,500 रहेछ, मतलब क्यास यति बाँकी रहेछ, ब्याङ्कलाई चाहिँ अझै 4,000 रुपियाँ तिर्न बाँकी भन्ने कुरो यसले बुझाउँछ। तर हामीले यहाँ अब तिर्न बाँकी लिन बाँकी लेखिरहनु परेन, जतापट्टि पैसा पुग्दैन ब्यालेन्स सिडी भनेर लेख्दै सकियो। त अब यस पछाडि माघ पछाडि त फागुन महिना सुरु हुन्छ, त्यही भएर अन्तिममा अब क्यासको क्रेडिटमा ब्यालेन्स सिडी आएको हुनाले क्यासको चाहिँ डेबिटमा फागुन 1 गते ब्यालेन्स बिडी भनेर राख्नु पर्यो है। र यो ब्यालेन्स सिडी यसरी निकालिसके पछाडि अब माघको त सक्यो, फागुनमा जानु पर्यो। फागुन 1 गते क्यासको चाहिँ क्रेडिटमा ब्यालेन्स सिडी भएको हुनाले यसलाई डेबिटतिर हामीले ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो। एमाउन्ट यो 35,500 छ है, र ब्याङ्कको चाहिँ डेबिटमा ब्यालेन्स सिडी आएको हुनाले यो चाहिँ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर यो 4,000 राखिदिने। त यति गरिसकेपछि हाम्रो यो प्रब्लम सकियो।
र एकदमै यो क्वेसनमा तपाईहरुले विचार गर्नुपर्ने कुरा चाहिँ के हो त भने जब बैंकको चाहिँ ओभरड्राफ्ट ब्यालेन्स या बैंकको क्रेडिट ब्यालेन्स भन्छ त्यसलाई चाहिँ क्रेडिट साइडमा हामीले ब्यालेन्स बिडी भनेर यसरी यतापट्टि राखिदिनु पर्यो, यो कुरालाई फोकस गर्नु होला। र अर्को कुरा भनेको जुन डिस्काउन्टको कुरा छ, डिस्काउन्टमा चाहिँ यति पर्सेन्ट डिस्काउन्ट घटाएर पैसा लिएको भन्छ भने त्यहाँ दुईटा कुरा आउँछ क्या। एउटा जस्तो मानौ गुड्स सोल्ड फर 10,000 भन्यो, सम्झिनुहोस् है, यहाँ मैले भनेको वर्डमा सम्झिनुहोस्, goods sold for 10,000 and receive cash after 10% discount भन्यो भने सोल्ड फर भनेको बेचेको चाहिँ त्यतिमा, तर पैसा लिने बेलामा चाहिँ 10% डिस्काउन्ट घटाएर मात्रै लियो भन्छ भने अब त्यो 10,000 को 10% डिस्काउन्ट घटाएर अनि बाँकी रहेको चाहिँ क्यास लिएको मान्नु पर्यो। त त्यही ठाउँमा कहिलेकाहीँ के भन्छ, goods sold and receive cash 9,000 after deducting 10% discount भन्छ भने रिसिभ भएको चाहिँ 9,000, त्यो चाहिँ 10% घटाएर आएको भन्छ भने अघि हामीले गरे जस्तो 10% डिस्काउन्ट छ भने डिभाइड बाई 90 गर्नु पर्यो, 5% डिस्काउन्ट छ भने डिभाइड बाई 95 गर्नु पर्यो, अनि इन्टु डिस्काउन्ट पर्सेन्ट जति दिन्छ त्यो गर्नु पर्यो। त्यो कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईँहरूलाई यो ट्रिपल कलम क्यासबुक नै आए पनि रेकर्ड गर्न गाह्रो छैन। कुरा सिम्पल छ के रिसिभ भएको डेबिटमा राख्ने, पेमेन्ट गरेको क्रेडिटमा राख्ने, क्यास रिसिभ भए क्यास कलममा, चेक रिसिभ भए ब्याङ्क कलममा, अनि पेमेन्ट गर्दाखेरि पनि क्यास पेमेन्ट गर्यो भने क्यास कलममा, चेकबाट पेमेन्ट गर्यो भने ब्याङ्क कलममा। कुरो यति नै हो यसमा। जतिसुकै लम्बे चौडे कुरा गरे पनि अल्टिमेटली हामीले रेकर्ड गर्ने कुरा त्यति मात्रै हो। ल अब यो पछाडि हामी जाउँ पेटी क्यासबुकतिर। अर्को एउटा सानो छोटो टपिक छ पेटी क्यासबुकको। त पेटी क्यासबुक भनेको के हो यो बुझ्नुभन्दा अगाडि हामीले एउटा पेटी क्यास फन्डको बारेमा बुझ्यौँ भने अझ क्लियर हुन्छ। मैले तपाईँहरूलाई यो क्यासबुकको टाइप्सहरू पढाउँदै गर्दाखेरि एउटा कुरा भनेको थिएँ, सबै ट्रान्जेक्सन ब्याङ्कबाट मात्रै गर्न पनि सम्भव हुँदैन, सबै ट्रान्जेक्सन क्यासबाट मात्रै गर्छु भन्दा पनि सम्भव हुँदैन, क्यास र ब्याङ्क मिलाएरै गर्नुपर्छ भन्ने कुरा आएको थियो। त त्यही सिलसिलामा अर्को कुरा के हुन्छ भने सबै पेमेन्ट भनेको 2-4 हजारको 8-10 हजारको मात्रै पनि हुँदैन, कतिपय यस्तो पेमेन्ट हुन्छ त्यो चाहिँ एकदमै सानो एमाउन्ट के, त्यो पनि क्यासमै गर्नुपर्ने। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा एक्जाम्पल दिएको थिएँ नि, जस्तो कुनै बिजनेस गरेका छौँ हामी, या अफिस छ हाम्रो, अफिसमा जाने बित्तिकै यसो धुपबाती गर्ने गरेको छ होइन, त्यो बाल्नको लागि 50 रुपियाँको धुप किनिएला, 5 रुपियाँको सलाई किनिएला, त्यसको लागि चेक पेमेन्ट गर्न त पोसिबल हुँदैन। अनि त्यो उधारो भन्ने कुरा पनि गाह्रो के, त्यो 5-7 रुपियाँको कुरा के उधारो राख्नु, त्यो तत्काल पेमेन्ट गर्नुपर्ने हुन्छ। र अफिसमै पनि अरू त्यस्तो कहिलेकाहीँ हुनसक्छ सानो एमाउन्ट, जस्तो अब 200 भन्दा कमको या 500 भन्दा कमको या 1000 भन्दा कमको पेमेन्ट चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनबाट नगर्ने, तत्काल पेमेन्ट गरिदिइहाल्ने। अब किनकि त्यति 2-4 सयको लागि जो लिने मान्छे छ त्यसलाई 2-4 दिन झुलाउन पनि गाह्रो, भोलि आइज पर्सि आइज भन्दा पनि गाह्रो, त्यति सानो एमाउन्ट त तुरुन्तै दियो हुने नि भनेर लिनेलाई पनि लाग्छ। त्यही भएर त्यो स्मल एमाउन्टहरू जुन हुन्छ या सानो पेटी एक्सपेन्सेस पनि हामी भन्ने गर्छौँ, त त्यस्तो खर्चहरू तिर्नको लागि चाहिँ एनी टाइम बिजनेसमा या अफिसमा बसिरहने कुनै एकजना स्टाफको जिम्मामा केही सर्टेन एमाउन्ट ब्याङ्कबाट निकालेर दिने गरिन्छ क्या। जस्तो अब हुन सक्ला रिसेप्सन हुन सक्ला, एकाउन्टेन्ट हुन सक्ला, क्यासियर हुन सक्ला, किनकि सधैँभरि सिनियर एकाउन्टेन्ट नहोला, सधैँभरि चाहिँ म्यानेजर नहोला, सिओहरू सधैँभरि नहोला, र 2-400 या 20-25 रुपियाँको लागि या तपाईँको 40-50 रुपियाँको लागि सिओलाई साइन गर्दै भन्दै जान पनि अप्ठ्यारै हुन्छ, ऊ पनि अरू काममा व्यस्त भएको हुनसक्छ। त्यही भएर त्यस्तो सानोतिनो पेमेन्ट भयो भने चाहिँ ती अफिसमा एनी टाइम बसिरहने कुनै स्टाफले नै पेमेन्ट गरिदिन सक्छ, त त्यसको लागि उसँग त केही न केही पैसा त चाहियो नि। त त्यस्तो कामको लागि के गरिन्छ, जब नयाँ आर्थिक वर्ष सुरु हुन्छ नि, हो त्यो आर्थिक वर्ष सुरु हुने बित्तिकै त्यो सानो सानो खर्च गर्नको लागि भनेर चाहिँ ब्याङ्कबाट केही सर्टेन एमाउन्ट, त्यो कतिको त्यस्तो फ्रिक्वेन्टली खर्च गर्नुपर्छ त्यसलाई हेरेर अब 2-4 हजारदेखि लिएर 10-15 हजारसम्मको पैसा चाहिँ त्यो स्टाफको जिम्मामा दिन्छ। ल यो चाहिँ पेटी क्यास फन्ड भयो, यो पैसाबाट चाहिँ तपाईँले त्यस्तो सानोतिनो पेमेन्ट हुँदा खर्च दिनु है, या तपाईँले पेमेन्ट गरिदिनु भनेर उसको जिम्मामा पैसा दिन्छ। त त्यसरी क्रिएट गरिएको फन्डलाई चाहिँ पेटी क्यास फन्ड भनेर भनिन्छ।
र अब त्यहाँबाट त्यो स्टाफले जब खर्च गर्दै गर्दै जान्छ, सधैँभरि त्यो एमाउन्ट त रहिरहँदैन, खर्च गर्दै जाँदा त सकिन थाल्छ। त त्यो पैसा अब जब सकिन थाल्छ या महिनाको अन्तिममा महिनाभरि के कति खर्च भनेर यो यो टपिकमा मैले यति यति खर्च गरेँ है भनेर एउटा बुक तयार गरेर त्यहाँ रेकर्ड गरेर यति खर्च भयो, अब यति पैसा हामीसँग बाँकी छ भनेर उसले एउटा बुक तयार गर्ने गर्छ र त्यसलाई नै हामी भन्ने गर्छौँ petty cash book. Petty cash book चाहिँ पेटी क्यासियरले तयार गर्ने हो। पेटी क्यासियर भन्दा को त भन्दा जसले त्यस्तो सानोतिनो एमाउन्टको पेमेन्ट गर्ने गर्छ त्यसलाई पेटी क्यासियर भन्छ र त्यो पेटी क्यास फन्डबाट उसले त्यो पैसा खर्च गर्छ र त्यो खर्च चाहिँ अब कहिलेकाहीँ एक महिनाको लागि भनेर तयार गरेको पैसा 15 दिनमा सिद्धिन सक्ला या महिनाभरि नै पुग्न सक्ला। त्यो बिजनेसको नेचर अनुसार कुनैमा अलिक धेरै त्यस्तो खर्च हुनसक्छ, कुनैमा अलिकति कम हुनसक्छ र त्यो पैसा सिद्धिन लागिसकेपछि या त्यो भएन भने पनि महिनाको अन्तिममा मैले यो यो टपिकमा यति यति खर्च गरेँ, अब मसँग यति पैसा मात्रै बाँकी छ भनेर एउटा उसले बुक तयार गरेर त्यहाँ रेकर्ड गरेर चाहिँ सिनियर एकाउन्टेन्टलाई या त्यहाँको मेन म्यानेजरलाई बुझाउनुपर्छ। त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ पेटी क्यास बुक। त्यसको डिफिनेसन हेरौँ अनि थप छलफल गर्दै जाउँला फेरि। त डिफिनेसनमा के भनिन्छ भने a petty cash book is just as its name suggest a book which is used for the purpose of recording small amount of expenses. यही कुरा हो क्या मुख्य रूपमा भनेको, स्मल एमाउन्ट अफ एक्सपेन्सेसलाई रेकर्ड गर्ने चाहिँ एउटा बुक हो। र usually the petty cashier maintain a petty cash book. यो चाहिँ पेटी क्यासियरले तयार गर्छ अथवा मेन्टेन गर्छ। It is like a petty cash account. A simple petty cash book looks like a cash book with two main column, left for receipt and right for payment. अर्थात् यो पेटी क्यास बुक चाहिँ सिम्पल हाम्रो अगाडि पढेको क्यास बुक जस्तै हो, जसमा हामीले एउटा साइडमा रिसिप्ट देखाउने हो, एउटा साइडमा पेमेन्ट देखाउने हो भन्छ। र in other word it is an accounting book use to record petty cash expenditure, that is small amount that a company acquire in its day to day operation. दैनिक ट्रान्जेक्सनको सिलसिलामा जुन सानो सानो एमाउन्ट अर्थात् small amount of expenditure payment गर्नुपर्छ, त्यसको रेकर्ड गर्नको लागि तयार गरिने बुक चाहिँ हाम्रो पेटी क्यास बुक हुन्छ। त फर्दर अगाडि बढौँ, Imprest system of petty cash book एउटा नयाँ टपिक आयो, इम्प्रेस सिस्टम। नेपालीमा यसलाई शोध भर्ना प्रणाली भन्छ क्या इम्प्रेस सिस्टमलाई। त्यो भने चाहिँ के भने, जस्तो अघि मैले कुरा गरेको थिएँ, कुनै एउटा क्यासियर अथवा कुनै एकजना व्यक्तिको जिम्मामा त्यो पैसा अथवा पेटी क्यास फन्ड जिम्मा लाउने गरिन्छ, लु तपाईँले खर्च गर्नुहोस् भनेर। त मानौ 5000को एउटा फन्ड क्रिएट गरेको थियो, खर्च गर्दै गर्दै गयो, एक महिनाभरिमा खर्च गर्दा 4200 खर्च गरिसक्यो उसले। 5000को फन्ड थियो, 4200 अर्थात् 4200 खर्च भयो भने अब उसँग बाँकी रह्यो जम्मा कति, 800। त्यो त कुनै पनि बेला सिद्धिन सक्छ। त अब त्यति बेला उसले के गर्नु पर्यो भने पेटी क्यास बुक तयार गर्नु पर्यो। अनि मसँग अब यति मात्रै पैसा बाँकी छ है भनेर ब्यालेन्स देखाइसके पछाडि जति खर्च भयो नि, अर्थात् 4200 हामीले एक्सपेन्सेस भइसक्यो या पेमेन्ट भइसक्यो भनौँ, जति एक्सपेन्सेस भयो त्यो बराबरको फेरि ब्याङ्कबाट पैसा ल्याएर पेटी क्यास बुकलाई चाहिँ फेरि 5000 बनाउने कामलाई चाहिँ इम्प्रेस सिस्टम भन्छ क्या। अर्थात् जति पेमेन्ट गरिसक्यो या खर्च भइसक्यो त्यो बराबरको एमाउन्ट फेरि ल्याएर फन्डलाई पुरानै एमाउन्टको बराबर बनाउने। अब 5000को फन्ड भए 5000, 10,000को फन्ड भए 10,000, 3,000को फन्ड भए पैसा ल्याएर 3,000 बनाउने कामलाई चाहिँ हामी इम्प्रेस सिस्टम भनेर भन्ने गर्छौँ। र यो इम्प्रेस सिस्टममा पेटी क्यास बुकको कुरा पनि आउँछ र यहाँ अलिकति डिफिनेसन पनि राखेको छ, हेरौँ। Imprest system is a type of financial accounting system design to track the document how cash has been utilized. The most common example is the petty cash system that accounts for each petty cash transaction to maintain equilibrium in the fund that equal to the total of petty cash received and additional cash left in the fund. अर्थात् यसले के भन्यो त भन्दा यो चाहिँ एउटा एकाउन्टिङ सिस्टम हो। यसले चाहिँ के गर्छ त भन्दा केमा कति खर्च भयो अथवा यो महिना कति खर्च भयो, अब इम्प्रेस सिस्टम नहुने हो भने पैसा ल्याएर दिएको दिए गर्दाखेरि कति खर्च भयो कति खर्च थाहै हुँदैन र प्रत्येक महिनाको खर्च कुन कुन टपिकमा कति कति भन्ने पनि जानकारी गराएर अनि ए यो टपिकमा बढी खर्च भइरहेछ है, जस्तो चिया खाजामा बढी खर्च भइरहेछ, गेस्टहरू आउँदा तिमीहरूले खर्च बढी गर्छौ, त्यो टाइटल छुट्याउने कारणले कुन टपिकमा कति खर्च भयो या पत्र पत्रिकामा तिमीहरूको खर्च बढी भएछ त्यो हेर्न सकिन्छ क्या। अनि त्यो गरिसकेपछि त्यही अन्तिममा चाहिँ पेमेन्ट र रिसिप्टलाई बराबर बनाउनको लागि खर्च भए बराबरको एमाउन्ट ल्याउने कामलाई चाहिँ हामी इम्प्रेस सिस्टम भनेर भन्ने गर्छौँ।
त नेक्स्ट टपिकमा जाउँ, सिम्पल पेटी क्यास बुक। यहाँभित्र पनि दुई किसिमको छ, एउटा सिम्पल पेटी क्यास बुक छ, एउटा एनालाइटिकल पेटी क्यास बुक छ। सिम्पल पेटी क्यास बुक भने चाहिँ कस्तो त भने पेमेन्ट कुन टपिकमा गरेन, पेमेन्ट गरेर सक्यो, यति पेमेन्ट भयो भनेर मात्रै यदि रेकर्ड गरिन्छ भने त्यसलाई चाहिँ हामी सिम्पल पेटी क्यास बुक भन्छौँ। अथवा डिफिनेसनमा के भनिन्छ भने a simple type of petty cash book is one that is maintain simply with the help of two primary column, one is receipt left side and one for payment right side. This means any cash that the petty cashier receive is recorded on the left hand side or the debit side on the book, whereas any cash that is paid is recorded on the right hand side, that is credit side. The date along with the particular of the item is recorded in the chronological order. भनेको डेट अनुसार हामीले पेमेन्ट गरेकोलाई पेमेन्ट साइडमा अर्थात् क्रेडिट साइडमा, रिसिभ गरेकोलाई डेबिट साइडमा राख्ने, डेट अनुसार रेकर्ड गर्ने। अनि पार्टिकुलरमा चाहिँ हाम्रो कुन टपिकमा, यो टपिक जस्तो स्यालेरी पेमेन्ट भए स्यालेरी, स्टेसनरीको भए स्टेसनरी, टी एन्ड कफी भए टी एन्ड कफी, ट्राभलिङ भए ट्राभलिङ, अफिस रिलेटेड कुनै छ भने अफिस रिलेटेड त्यो एक्सपेन्सेसहरूको नामसहित रिसिभ भएको भए क्यास रिसिभ भनेर लेख्ने, त्यो अनुसारले हामीले रेकर्ड चाहिँ गर्ने गरिन्छ। अब यो भनेर भन्दा पनि एउटा प्रब्लम हेरौँ अनि अझ क्लियर होला। त एउटा सिम्पल पेटी क्यास बुकको क्वेसन हेरौँ हामी पहिला। त यहाँ एउटा एक्जाम्पल नम्बर 7 आयो, following transaction of a trading concern are given below भनेर क्वेसन राख्यो। अनि यहाँ भनेको छ कार्तिक फर्स्टमा receive cash rupees 1000 for petty cash expenses, अर्थात् पेटी क्यासको लागि भनेर 1000 क्यास रिसिभ भएर। अब त्यो दिने भनेको म्यानेजरले दिन सक्ला या सिनियर एकाउन्टेन्टले दिन सक्छ, ल यो चाहिँ तपाईँ राख्नुहोस्, यसबाट खर्च गर्नुहोस् भनेर त्यसरी क्यास आयो अरे कार्तिक 1 गते 1000 रुपियाँ। अनि the petty cashier made the following expenses out of the petty cash fund and impressed it in the beginning of next month. र यसलाई चाहिँ अर्को महिनाको सुरुमा इम्प्रेस्ड गर्यो भनेको मतलब जति खर्च भयो त्यो बराबरको एमाउन्ट ल्याएर इक्वल बनायो भनेको। र यो जुन 1000 रिसिभ गर्यो यो भनेकै तपाईँको पेटी क्यास फन्ड भयो कि 1000 रुपियाँ चाहिँ, अनि खर्च चाहिँ यहीँबाट गर्दै जाने हो। र अरू फर्दर ट्रान्जेक्सनमा के भन्छ, कार्तिक 3 गते स्टेसनरीलाई 150 पे गरेको रहेछ, कार्तिक 7 गते ट्याक्सी फेयरलाई 250 पे गरेको रहेछ, कार्तिक 12मा पोस्टेजको लागि 50 पे गरेको रहेछ। पोस्टेज भनेको चाहिँ जुन हाम्रो चिठी पत्रहरू पठाउँदा स्ट्याम्प टाँसिन्छ नि, स्ट्याम्पको लागि चिठी पत्र पठाउँदाको खर्च भनेको थियो। क्यारेज भनेको अब सामानहरू ल्याउँदा ओर्दाको खर्च 150 पे गरेको रहेछ। कार्तिक 25मा टी एन्ड कफीको लागि 175 तिरेको रहेछ। अनि रिक्वायर्डमा भनौँ सिम्पल पेटी क्यास बुक। अब गर्ने कसरी, फर्मेट हेरौँ यसको। त अब टाइटलहरू यिनै भए। अब क्वेसन चाहिँ यहाँ सोलुसन सँगसँगै देखाउन सकेन, त्यही भएर सोलुसनलाई मैले अलग्ग गरेँ। टाइटल सोलुसन लेख्नु पर्यो, debit simple petty cash book credit. अनि अब यसमा अलिकति फर्मेट चाहिँ चेन्ज छ है, हेर्नु। क्यास रिसिभ भन्नु पर्यो डेबिट साइडमा, अनि डेटको कलम यहाँ बिचमा आउँछ, अनि पार्टिकुलर आउँछ, अनि भौचर नम्बर आउँछ। यो भौचर नम्बर भनेको चाहिँ जसलाई जस्तो पेमेन्ट गरिन्छ नि, पेमेन्ट भौचर भन्छ क्या, बिजनेसहरूमा हुन्छ। अब तपाईँहरूलाई कतिको थाहा छ, जस्तो कुनै अफिसले कुनै व्यक्तिलाई पेमेन्ट गर्नु पर्यो भने यो व्यक्तिलाई यो टपिकको लागि पेमेन्ट गरिएको यति रुपियाँ भन्छ, अनि त्यहाँ चाहिँ जो लिने व्यक्ति उसले साइन गरेको हुनुपर्छ क्या त्यहाँ। अब नत्र साइन गरेन भने त कम्तीमा साइन हुनु पर्यो, यदि साइन गर्न जान्दैन भने औँठा साफ भए पनि हान्नु पर्यो क्या, ल्याप्चे हान्नु पर्यो। नत्र त यदि त्यो गडबड गर्न चाह्यो भने पेटी क्यासियरले ए विभिन्न टपिकमा साइन नगराउने हो भने यसमा यति खर्च गरेको, यसमा यति खर्च गरेको भनेर अनावश्यक खर्च देखाएर पैसा हिनामिना गर्न सक्छ। त्यो नहोस् भन्दाको लागि चाहिँ यो पेमेन्ट भौचर भनेर एउटा तयार गरिन्छ र त्यो पेमेन्ट भौचरमा पैसा दिइसकेपछि ल मैले यति पैसा लिएँ भनेर उसलाई साइन गराइन्छ। त त्यो भौचर नम्बरहरू राख्ने गरी यो चाहिँ प्र्याक्टिकलको कुरा, हामीलाई यहाँ त्यो पर्दैन। र कति एमाउन्ट पेमेन्ट गरेको त्यो पेमेन्ट गरेको चाहिँ यहाँ राख्ने। र सुरुमा जुन 1000 रुपियाँ रिसिभ गरेको भनेको थियो त्यो 1000 राख्ने, त्यस पछाडि कार्तिक 1 गते त्यसको डेट लेख्ने, पार्टिकुलरमा चाहिँ टु क्यास भनेको क्यास आएको है 1000 रुपियाँ भनेर लेखेको। अब त्यस पछाडि अर्को भनेको हाम्रो थियो के, कार्तिक 3 गतेको ट्रान्जेक्सन स्टेसनरीलाई पेड गरेको भन्थ्यो। अब डेबिट साइडमा आएको हुनाले टु लेख्यो, क्रेडिट साइडमा हुन्छ पेमेन्टको, त्यो भएर बाई स्टेसनरी 150 तिर्यो। अर्को डेटमा थियो हाम्रो कार्तिक 7 गते बाई ट्याक्सी फेयर लेख्यो 250। त्यसै गरी अर्को कार्तिक 12 गते पोस्टेजको लागि तिरेको थियो 50। त्यस्तै अर्को कार्तिक 22 गते यो चाहिँ क्यारेजको लागि तिरेको थियो 125। त्यस्तै अर्को थियो 25 गते यो चाहिँ टी एन्ड कफीको लागि 175। यो महिनाभरि गरेको खर्च त यति नै हो। त यसरी रिसिभ गरेकोलाई चाहिँ डेबिटमा, अनि कुन कुन टपिककोलाई हुन्छ यो डेट चाहिँ बिचमा हुन्छ यसमा पार्टिकुलर बिचमा, अनि टपिक लेख्दै एमाउन्टहरू राख्दै राख्दै जाने। त अन्तिममा के गर्ने त भने अब 30 गते कति बाँकी रह्यो त, अब 1000 रुपियाँ हामीसँग थियो, यति खर्च गर्यो, कति बाँकी रह्यो ठ्याक्क ब्यालेन्स निकाल्ने। अब डाइरेक्ट तपाईँहरूले क्यालकुलेटरबाट यो बाँकी निकाले पनि हुन्छ, अथवा होइन भने पहिला डेबिटको टोटल यो भयो अनि क्रेडिटको पनि यो टोटल राखिदिनु, अनि 1000 रुपियाँमा यति पेमेन्ट गरेको एमाउन्ट माइनस गरिदिनुहोस्, ठ्याक्कै बाँकी रहेको ब्यालेन्स निक्लिहाल्छ। अनि कार्तिक पछाडि त अब मङ्सिर सुरु भयो होइन, सुरु भयो नि। अनि मङ्सिरमा अब 1 गते त्यो चाहिँ ब्यालेन्स बिडीको रूपमा आउँछ। यहाँ ब्यालेन्स सिडी बिडी उतापट्टि ऊ होइन, यो चाहिँ ब्यालेन्स उसमा लेख्नु पर्यो यता पार्टिकुलरमा, किनकि पार्टिकुलरको एउटा मात्रै कलम हुन्छ। अनि अब यति भइसकेपछि अनि इम्प्रेस चाहिँ अर्को महिना गऱ्यो भन्थ्यो नि त। अब 250 बाँकी छ, 1000 रुपियाँ फन्डमा चाहिन्छ भने 1000 पुर्याउन खर्च कति भएको थियो रहेछ त भन्दा 250 बाँकी रहनुको मतलब 750 खर्च रहेछ। त त्यही 750लाई फेरि रिसिप्ट साइडमा लेख्ने, यो चाहिँ इम्प्रेस गरेको अनि टु क्यास, अघि जसरी टु क्यास थियो यसै गरी टु क्यास गर्ने। अब फेरि मङ्सिरको पनि, अब यहाँ त छैन, तर मङ्सिरको पनि जे जे हुन्छ खर्च यसै गरी राख्ने, अन्तिममा ब्यालेन्स सिडी राख्ने, फेरि पुसमा गएर ब्यालेन्स बिडी गर्ने, अनि त्यसमा 1000 रुपियाँ पराउन कति चाहिन्छ त्यति फेरि इम्प्रेस्ट गरिदिने, अर्थात् यसै गरी टु क्यास भन्ने एमाउन्ट राख्ने। यही क्रम चाहिँ कन्टिन्यू वर्षैभरि चलिरहन्छ। अब यो चाहिँ अलग अलग पेजमा गर्दा पनि भयो, अब अट्छ भने त एउटै पेजमा पनि गर्नु सक्छ अफिसरले, त्यो चाहिँ कन्टिन्यू चल्छ। र अब यो भयो सिम्पल क्यास बुक भने अर्को हामीले कुरा गरेको थियौँ नि एनालाइटिकल। त एनालाइटिकल पेट्टी क्यास बुक चाहिँ अब के त, सेम क्वेसन है, अघिकै हो, क्वेसन नयाँ छैन, मैले अघिकै क्वेसन यहाँनिर राखेको छु। त यही क्वेसनमा अब एनालाइटिकल पेट्टी क्यास बुक भन्यो भने गर्ने कसरी, यही कुरालाई दुईटै तरिकाबाट गरिदिएको। एनालाइटिकलमा के हुन्छ भन्नु होला भने नि, अगाडिको रिसिभको पार्ट त त्यही भइहाल्यो, त्यो पेमेन्टको पार्टमा चाहिँ अब यहाँ स्टेसनरीको लागि यति, ट्याक्सी फेयरको लागि यति, पोस्टेजको लागि यति, क्यारेजको लागि यति, टी एन्ड कफीको लागि यति। अघिल्लो क्वेसनमा हामीले सबै हेर्दा 750 रुपिस खर्च भएको देखिन्छ होइन, अघिल्लो क्वेसनमा हाम्रो त्यही थियो नि त। त अब एनालाइटिकलमा चाहिँ के हुन्छ भने कुन टपिकमा कति खर्च गर्यो त्यो छुट्याइछ कि, जस्तो टी एन्ड कफीमा महिनाभरिको खर्च कति, क्यारिजमा महिनाभरिको खर्च कति, पोस्टेजमा महिनाभरिको खर्च कति। अनि त्यो हेर्दा यदि कुनै टपिकमा चाहिँ एकदमै अस्वाभाविक रूपमा बढी खर्च भएको देखियो भने अनि त्यहाँ छानबिन गर्छ अफिसले, साँच्चै गरेको हो कि बा टाइटल देखाउँदै पैसा हिनामिना गरेको हो, जेन्युन रूपमा खर्च भएको छ कि वाहियात रूपमा खर्च भएको छ, यस्ता कुराहरू चाहिँ अफिसले एनालाइसिस गरेर त्यसलाई चाहिँ रोकथाम गर्न सक्छ। त त्यसको लागि चाहिँ एनालाइटिकल पेट्टी क्यास फन्ड तयार गरिन्छ। त यो भयो हाम्रो क्वेसन। अब जाउँ हामी यसको सोलुसनतिर। र यसमा पनि हामीले अब सुरुमा त टाइटल लेख्नु पर्यो, सोलुसन त लेखिहालिन्छ, debit analytical petty cash book अनि क्रेडिट। त्यस पछाडि क्यास रिसिभ भएको अब डेबिटमा उतापट्टि लेख्नु पर्यो date, particular, voucher number, total. अघि चाहिँ हाम्रो यहाँसम्म मात्रै थियो हेर्नुहोस् सिम्पलमा चाहिँ होइन। अब यतापट्टि आइसके पछाडि चाहिँ तपाईँको यो टाइटल अनुसार अब स्टेसनरीमा कति, फेयर्समा कति, पोस्टेजमा कति, सन्ड्रिजमा कति भनेर यी विभिन्न टाइटलहरू चाहिँ राख्ने गर्छौँ। अब यो टाइटल चाहिँ आफैले यसो उस्तै उस्तै किसिमको कुराहरूलाई मिलाएर राख्ने हो। र कतिपय ठाउँमा चाहिँ तपाईँहरूको यदि एक्जाममा एनालाइटिकल सोध्यो भने कुन कुन टपिक राख्ने, यो टपिकहरू यो यो टपिक राख भनेर टपिकै पनि दिन सक्छ। त अहिले चाहिँ मैले यहाँ मध्येको त्यो टपिकहरू मिलाएर राखिदिएको। त अब गर्दाखेरि सबभन्दा पहिला क्यास रिसिभ गरेको अहिलेकै जस्तो हजारै राखियो, डेबिट कार्तिक 1 गते नै भयो, टु क्यास नै भयो। अब भौचर नम्बर अघि भनेकै जस्तो पेमेन्टको लागि मात्रै युज हुन्छ, यतापट्टि परेन। त्यस पछाडि हामी जानु पर्यो पेमेन्ट साइडतिर। पेमेन्टमा पहिला हाम्रो के थियो, कार्तिक 3 गते स्टेसनरी तिरेको थियो। बाई स्टेसनरी भनेपछि अब तपाईँहरूले के गर्नु पर्यो भने पहिला एकचोटि चाहिँ यो टोटलमा राख्नु पर्यो, त्यस पछाडि सम्बन्धित कलममा राख्नु पर्यो कि। अनि यहाँ चाहिँ के देखिन्छ त अब भन्दा टोटल महिनाभरिको खर्च कति अनि कुन कुन टपिकमा कति त्यो पनि अलग अलग देखिन्छ, त्यही भएर एनालाइटिकल भने हो। र स्टेसनरी भनेको उनीहरूले अब टोटलमा 150, स्टेसनरी 150। अब अरू कुनै पनि आयो भने पहिला टोटलमा राख्ने अनि यो सम्बन्धित कलमहरूमा राख्दै जाने। त्यस्तै अर्को ट्रान्जेक्सन हाम्रो थियो कार्तिक 7 गते ट्याक्सी फेयर थियो, यसको एमाउन्ट चाहिँ 250 थियो। अब ट्याक्सी फेयर भनेपछि यो फेयरमा लगेर राखिदिने 250, अरू परेन। नेक्स्ट थियो हाम्रो कतिको, कार्तिक 12 गते बाई पोस्टेज थियो अनि एमाउन्ट टोटलमा एकचोटि राख्यो 50, अब पोस्टेज भनेपछि यहाँ ल्याएर पोस्टेजमा 50 राखिदिने। त्यस्तै अर्को क्यारिज थियो, अब क्यारिज भनेको र फेयर भनेको त उस्तै हो, त्यही भएर यसलाई चाहिँ हामीले फेयरकै कलममा लगेर राखिदिने।
त्यस्तै अर्को हाम्रो थियो कार्तिक 25 गते टी एन्ड कफी। अब यसलाई चाहिँ यो सनड्रिज अथवा यसलाई रिफ्रेसमेन्ट भनेर पनि राख्न सकिन्छ। सनड्रिजमा 175 भयो। त यस पछाडि अब कति बाँकी रह्यो त? अघिकै क्वेसनमा मैले भनिहालेँ खर्च भएको छ यहाँ टोटल 750, 250 बाँकी छ। अनि यसमा टोटल त्यतापट्टि पनि राखिदिने, यतापट्टि पनि टोटल। अनि अब पहिला ब्यालेन्स निकाले पनि भयो, नत्र पहिला टोटल गरेर अब यो सबै घटाउँदा टोटल चाहिँ कलम अनुसार पनि अब यसको 150, यसको 350, यसको 50, यसको 175, अनि अन्तिममा ब्यालेन्स कति भनेर निकाल्दा ब्यालेन्स त त्यही 250 नै हो। त्यही 250लाई फेरि हामीले अब मङ्सिर 1 गते चाहिँ ब्यालेन्स बिडी गर्नु पर्यो, अनि रिइम्बर्स गरेको हुनाले 750 चाहिँ रिइम्बर्स गरेको मङ्सिर 1 गते टु क्यास भनेर देखाउनु पर्यो। त अब अघिकोमा चाहिँ यति योभन्दा अगाडिको पार्ट भनौँ न, यहाँभन्दा अगाडि मात्रै थियो। त एनालाइटिकल भइसकेपछि अब हामीलाई के थाहा भयो त कुन कुन टपिकमा कति कति, मान्नु एकछिनको लागि यो सनड्रिज अथवा टी एन्ड कफीमा अत्याधिक खर्च बढी गऱ्यो भने चिया अलिक कम खाऊ है, चियामा खर्च तिमीहरूको बढी भइरहेछ भन्न सक्यो होइन। स्टेसनरीमा बढी खर्च नै नचाहिँदो पत्र पत्रिका लिएर आउँछ कि क्या, यसमा अलिक कन्ट्रोल गर, कन्ट्रोल गर्न सक्यो। सानो नजिकै वरतिर परतिर जाँदा पनि ट्याक्सी चढेर हिँडिदिने उ गरेर फेयरमा बढी देख्यो भने अलिक ट्याक्सीको प्रयोग कम गर भन्न सक्यो। त यसरी टाइटल वाइज हामीले टोटल निकाल्यौँ भने चाहिँ यो महिनामा कुन कुन टपिकमा कति कति खर्च भयो त पेटी क्यासबुकले, त्यो कुरालाई हामी चाहिँ एनालाइज गर्न सक्छौँ र त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर ठुल्ठुलो अर्गनाइजेसनहरूले चाहिँ एनालाइटिकलै गर्न सक्छ भने सानो सानो बिजनेसहरूले चाहिँ एनालाइटिकल नगरिकन सिम्पल पेटी क्यासबुक मात्रै तयार गर्न सक्छ। ल त अब यो सँगसँगै हामीले क्यासबुकको सम्पूर्ण कुराहरू सकायौँ। हामीले क्यासबुकको इन्ट्रोडक्सनदेखि लिएर simple cashbook, double column cashbook, triple column cashbook र पेटी क्यासबुकसम्मको सबै गऱ्यौँ। र हामीलाई एक्जाममा चाहिँ यो टपिकबाट लगभग 5 नम्बरको क्वेसन न्युमेरिकलमा सोध्ने भनेको छ। र थ्योरीको रूपमा जस्तो ब्याङ्क ओभरड्राफ्टको कुरा आउने गर्छ, यही सिम्पल पेटी क्यासबुक या पेटी क्यासबुक भनेको के भनेर सोध्न सक्छ, रिइम्बर्समेन्ट अफ पेटी क्यासबुक या इम्प्रेस सिस्टमवाला पेटी क्यासबुक के हो, यो कुराहरू सोध्न सक्छ। थ्योरीको रूपमा फेरि अरू 1 नम्बर 2 नम्बरको क्वेसनहरू आउन सक्छ। र यो सँगसँगै हामीले यो क्यासबुकको टपिक चाहिँ सिद्ध्यायौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कतिको कुराहरू क्लियर भयो, यदि तपाईँहरूलाई थप केही जिज्ञासा भए कृपया हामीलाई कमेन्ट गर्नुहोला र हेर्दै रहनुहोला निमा एकाडेमी। धन्यवाद।